नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यसको उपलब्धिको सन्दर्भमा केन्द्रित भएर आज हामी जान्ने प्रयास गर्नेछौँ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुभएको छ र त्यो भेटवार्ताको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा बैठकमा लिपुलेकको सन्दर्भमा लिपुलेक मार्ग हुँदै छिमेकी देश चीन र भारत व्यापार सम्झौता गर्ने कुराको खुलेर आपत्ति गर्नुभएको छ। प्रधानमन्त्रीको यो आपत्तिपूर्ण अभिव्यक्तिलाई नेपालका सञ्चार माध्यमहरूले अधिकांशले सकारात्मक रूपमा हेरेका छन् र यसलाई विश्वमै एउटा चर्चाको रूपमा हेरिएको छ। खास गरी यो भ्रमणमा प्रधानमन्त्रीले जसरी हाम्रो सीमा सुरक्षाको सवालमा दुई देशको ध्यानाकर्षण गराउनु भएको छ, अब त्यस्तै ध्यानाकर्षण चाहिँ छिट्टै हुने छिमेकी देश भारतको भ्रमणमा पनि यो अपेक्षा गर्न सकिन्छ कि सकिँदैन, या अब हुने भारत भ्रमणबाट उपलब्धि के आश गर्न सकिन्छ भन्ने सवालमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। र खास गरी नेपालको पश्चिमी सीमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको हो भन्ने सन्दर्भमा प्रधानमन्त्रीले जुन साङ्घाई सङ्गठनको सम्मेलनमा, शिखर सम्मेलनमा जुन कुरालाई उठाउनुभयो, जुन ओजका साथ उठाउनुभयो, अब त्यसको परिणाम चाहिँ के देखिन्छ त? यसबारेमा हामी एकजना परराष्ट्र विज्ञसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग परराष्ट्रविद डाक्टर महेश मास्के हुनुहुन्छ। उहाँ चीनको लागि नेपालको राजदूत भइसक्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। खास गरी सीमा क्षेत्रको विषयलाई र नेपाल चीन सम्बन्धलाई नजिकबाट निहाल्नुहुने डाक्टर मास्केसँग यो प्रधानमन्त्रीको भारत भ्रमणको सिलसिलामा यिनै सेरोफेरोमा हामी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
यसपटकको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण चाहिँ अलिकति चर्चामा पनि रह्यो। यसले केही नयाँ सङ्केत गर्छ कि भनेर आकलन गरिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मेरो हेराइमा चाहिँ उहाँको यो भ्रमण निकै सफल भएको छ, किनभने नेपाली जनताले चाहिँ विशेष त लिपुलेखको मुद्दालाई उहाँले सशक्त रूपले उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने थियो, त्यो चासोको सम्बोधन भएको छ भन्ने मलाई लाग्छ। तर त्यसपछिका कामहरू बाँकी छन्, होइन? मुद्दा उठ्छन्, उठाइन्छन्, त्यसलाई अब आफ्नो प्रमाणहरूले चाहिँ कन्भिन्स गरेर दुवै पक्षलाई एउटा मच्योर डिप्लोमेसीहरूको थ्रुबाट यो बोर्डरमा उठेका जुन विमतिहरू छन् त्यसलाई त्यसको समाधान गर्नुपर्ने हुन्छ र मूल रूपमा त्यो भारतसँग गर्नुपर्ने हुन्छ, किनभने चीनले पनि त्यही कुराहरू भनिरहेको छ, यदि तपाईँ भारतसँगको कुरा तपाईँहरूको मिल्यो भने हामीलाई केही आपत्ति छैन भनेर चीनले भनिरहेको सन्दर्भमा हाम्रो मुख्य चुनौती चाहिँ भारतसँग नै हाम्रो प्रमाणहरूको आधारमा हाम्रो सीमा विवादलाई कसरी सुल्झाउने भन्ने कुरा हो।
हजुर, जस्तो अब प्रधानमन्त्री चीन भ्रमणमा जानु अगाडि निकै दबावमा पनि हुनुहुन्थ्यो होइन? त्यस अगाडि चीन र भारतबीच जसरी सम्झौता भयो, संसदभित्रदेखि बाहिरसम्म सरकारले राष्ट्रियताको मुद्दा छोड्यो कि भनेर दबाव थियो र चीनको भ्रमणमा यो मुद्दा उठाउनुपर्छ भनेर संसदभित्र सांसदहरूको निकै दबाव थियो, सत्तापक्ष प्रतिपक्ष सबैको होइन? जुन बैठकमा यो साङ्घाई सहयोग सङ्गठनको बैठकमा चाहिँ प्रधानमन्त्रीले उठाउनुभयो नि, यो कूटनीतिक पक्षबाट हेर्दाखेरि यो राइट प्लेस राइट टाइम त्यो मुद्दालाई उहाँले उठाउनुभयो।
अब उहाँको भ्रमणसँग जोडिएको अपेक्षाहरूको परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ राइट टाइममा राइट मुद्दा उठाउनु भयो, तर अपेक्षाहरू अलि बढी थियो जस्तो लाग्छ मलाई अगाडिदेखिको हेर्ने हो भने चाहिँ, किनभने अब यो मुद्दा अहिले उठेको होइन, होइन, हामीले नक्सा पनि अहिले जारी गरेको होइन, धेरै अगाडिदेखिको। त्यसकारण जुन ढङ्गको दुवै देशसँग हाम्रो प्रमाणहरूसहित कुराकानी गर्नुपर्ने थियो नेपालले, त्यो कुराहरू अलिक कम भएको हो कि जस्तो लाग्छ। त्यसमा अब नेपालको तर्फबाट कोसिस गर्दा गर्दै पनि भारतले समय नदिएको पनि हुनसक्छ, नेपालको तर्फबाट कोसिस गर्दा गर्दै चीनले पनि समय नदिएको पनि हुनसक्छ। के हो त भन्ने कुराहरू अलि त्यो फ्याक्ट कि नेपालले नै त्यति धेरै प्रयत्न गरेन कि, यो तिनटै कुराहरू आउनुपर्छ। र यो कुनै एउटा भ्रमणमा कुरा उठाउँदैमै त्यो हल भइहाल्छ भन्ने कुरा होइन। र म चाहिँ अहिले तपाईँलाई के भन्न चाहन्छु भने चीनको पक्षबाट चाहिँ यो गर्न तुरुन्तै गर्न यो गाह्रो छ। किन गाह्रो छ भन्दा यो 1954मा तिब्बतलाई लिएर एउटा व्यापारिक सन्धि चीन र भारतको बिचमा भएको छ। त्यो व्यापारिक सन्धिमै लिपुलेखलाई चाहिँ भारतपट्टिको भूभाग बोर्डरको पास भनिएको छ, चीनपट्टिको छ्याङ्ला कुनै एउटा नाम छ त्यहाँ, होइन। त्यो ट्रिटी अहिलेसम्म नल एन्ड भोइड भएको छैन, परिमार्जित भएको छैन भने त्यो ट्रिटी त बाइन्डिङ छ। त्यसैले त्यो ट्रिटी यथावत रहिन्जेलसम्मलाई चीनले आफ्नो पोजिसन फेर्न सक्दैन, भारतले पनि आफ्नो पोजिसन फेर्न सक्दैन। त्यसैले अहिले यतिको कुरा उठिसकिसकेपछि अब नेपालको डिप्लोमेसी भनेको चाहिँ त्यो जुन हिजो 1954मै गरेको, त्यति बेला नेपालले आफ्नो नक्साहरू पनि बनाएको थिएन है। 1955मा मात्रै चीन र नेपाल बिच मैत्री सन्धि भयो होइन, एक वर्षपछि, त्यति अगाडिको कुरा हो, त्यो अझै कायमै छ। त्यसकारण त्यसलाई परिवर्तन गर्नेतर्फ नेपालले भूमिका खेलेर प्रमाणहरूसहित, नेपालको बलियो आधार चाहिँ के छ भने नेपालको जुन ऐतिहासिक प्रमाणहरू छन् त्यो भारतसँग छैन है, त्यो प्रष्ट छ। त्यसकारण सत्यमेव जयते हुन्छ नि, ट्रुथ प्रिभेल्स। यदि नेपालले एउटा पिस डिप्लोमेसी गर्ने हो भने चाहिँ यसको समाधान निस्किन सक्छ। तर यो एकदम उत्तेजनामा आएर एउटा अन्धराष्ट्रवाद जस्तो खालको होइन, एकले अर्कालाई गाली गर्ने अनि एकदम त्यस्तो फैलाउने उत्तेजक अभिव्यक्तिहरू दिने, त्यस्तोबाट यो हल हुन्छ जस्तो लाग्दैन मलाई।
यहाँले अहिले भन्नुभयो नि एउटा नेपालसँग जुन प्रमाण छ त्यो भारतसँग छैन, त्यसकारण चाहिँ प्रमाणसहित हामी वार्तामा बस्यो भने यो सफलतातर्फ उन्मुख हुन्छ भनेर यहाँले विश्वास गर्नुभयो होइन।
हो,
सँगसँगै यहाँले नक्साको पनि कुरा गर्नुभयो नि, 1954सम्म नेपालको त नक्सै थिएन भन्ने भन्नुभयो होइन।
हजुर,
तर सुगौली सन्धि 1816को कुरा गर्ने हो भने त 1816 त एउटा मापन चाहिँ हुनसक्छ नि, त्यो मापन बिन्दुले 1954मा नक्सा बन्यो कि बनेन भन्दा पनि त्योभन्दा धेरै अगाडि त एउटा सीमा निर्धारण गरिसकेका छ।
हो,
त्यो लगायतका थप प्रमाणहरू नेपालसँग सुरक्षित छ भने त उसै यो समस्या त अब धेरै नलम्बिने सङ्केत हो त।
हाम्रो मुख्य प्रमाण नै सुगौली सन्धिको नक्सा है। र हामीले त्यो सुगौली सन्धि पछिका जुन हाम्रो भूभाग भनेर चिनिएको काली नदीको सीमाबाट चाहिँ पूर्व चाहिँ नेपालको भूभाग हो, पश्चिम भारतको भूभाग भनेर गरिएको ब्रिटिस भारतको त्यति बेला, अनि पछि स्वतन्त्र भारतले पनि त्यही अपनायो। अनि त्यो भूभागहरूको बारेमा जसरी त्यसलाई टेकेर नेपाल राणा शाहबाट चाहिँ अब मुक्त भएपछि होइन, जुन आफ्नो नक्साहरू बनाउँदै जानु पर्थ्यो त्यो नक्सा नबनेको भने मैले। अब यो जुन विदहरूको सीमाविदहरूको जुन आर्टिकलहरू छ त्यसले के भन्छ भने 1975मा मात्रै यो पश्चिमतिरको हाम्रो जुन बोर्डर छ अहिले महाकाली काली नदीहरूको विवाद भएको ठाउँहरूको त्यो नक्सा चाहिँ त्यति बेला मात्रै बनेको छ। र त्यो नक्सा के बारेमा पनि हामी अलिकति कुराकानी गरौँ, किन यो कन्फ्युजन छ, यो लिपुलेख चाहिँ त्रिदेशीय सीमाको बिचको हो कि चीन र नेपालको बिचको मात्रै हो भन्ने कुराहरू, त्यस्तै लिम्पियाधुरा होइन त्यो चाहिँ त्रिदेशीय बिन्दु किन हो भन्ने कुराहरू चाहिँ यही नक्साहरूको कुराहरूले गर्छ।
यसलाई अझ प्रश्न गरौँ, जस्तो त्यहाँ साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा जहाँ भारतीय प्रधानमन्त्री पनि चिनिया प्रधानमन्त्री, चिनिया राष्ट्रपति लगायत थुप्रैको सहभागितामा, अन्य देशका पनि राष्ट्र प्रमुख, सरकार प्रमुखको सहभागितामा भएको बैठकमै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कुरा उठाउनु भयो होइन। अब त्यहाँ उठाउँदाखेरि लिपुलेखको सवाल चाहिँ भनेर उठाएको छ नि होइन। खास हामीले चाहिँ नक्सालाई हेरेर कुरा गर्ने हो भने चाहिँ हामी लिम्पियाधुरामा चाहिँ फोकस हुन पर्थ्यो कि लिपुलेखमा चाहिँ फोकस भएर कुरा गर्नुपर्छ?
त्यो दुईवटा यिनीहरू जोडिएका छन्, किनभने पहिला अब जुन अघि मैले भने तिब्बतको बारेमा व्यापारको कुरा गर्दा चीन र भारतको बिचको दुईटा नाकाहरू भनेर लिपुलेखलाई भारततिरको नाका भनेर एउटा ट्रिटी त्यहाँ छ होइन। हामी के भनिरहेछौँ भने त्यो चीन र भारतको बिचको नाका होइन, त्यो त चीन र नेपालको बिचको नाका हो, नेपालपट्टिको हो त्यो लिपुलेख त्यो हो र हाम्रो प्रमाण पनि छ त्यसको बारेमा है।
लिपुलेख।
त्यसकारण त्यो हो, त्यसैले यो दुई देशीय बिन्दु मात्रै हो अब। र त्रिदेशीय बिन्दु हुन्छ भने चाहिँ पर गएर लिम्पियाधुरामा होइन गएपछि मात्रै त्यहाँ भारत जोडिन आउँछ र चीन र नेपाल तिन त्रिदेशीय बिन्दु चाहिँ त्यो पनि लिम्पियाधुरा पनि नेपालपट्टिको त्रिदेशीय बिन्दु भयो। त्यसकारण लिम्पियाधुरादेखि लिपुलेखसम्मको जुन अब बोर्डर छ, माउन्टेनस बोर्डर, त्यो चाहिँ चीन र नेपालको बिचको हुन्छ हाम्रो अहिलेको नयाँ चुच्चे नक्साले गर्दाखेरि। यो कुरा हामी स्थापित गर्न खोजिरहेका छौँ होइन।
त्यसकारण हाम्रो डायलग चाहिँ चीनसँग पनि हुनु जरुरी छ। चीनसँग पनि त हाम्रो बोर्डर म्यापहरू छ नि त, होइन? त्यसको पनि रिभिजन हुन्छ, तर त्यो रिभिजन त्यति बेला हुन्छ जब नेपालले इन्डियासँग डायलग गरेर उसलाई यो सहमतिमा हामी यसको रिभाइज गरौँ र यसरी मिलाउँ भन्ने खालको भएपछि अनि चीनलाई त्यसमा सहज हुन्छ, होइन? त्यसकारण यो अहिले यति बेला तपाईँले जुन प्रश्न गर्नुभयो त्यो लिपुलेखको कुरा किन बारम्बार उठ्छ भने उहाँहरूले त्यही 1954 को ट्रिटीलाई लिएर व्यापारिक र त्यहाँबाट चाहिँ कैलाश मानसरोवरहरू जाने खालको कुराहरूलाई हरेक त्यस्तो खालको मेजर भिजिटहरूमा उहाँहरूले उठाउने गर्नुहुन्छ अनि हाम्रो यहाँ तरङ्ग पैदा हुन्छ, होइन? तर हामीले गर्नुपर्ने चाहिँ कुरा के हो भने हामीले सबै एभिडेन्सहरू अगाडि राखेर हामीले भारतलाई नै भन्नुपर्ने हो कि यति कुराहरू तपाईँहरूले मानिदिनुपर्छ कि यो सबै प्रमाणहरूले चाहिँ यो हाम्रै भूभाग हो, यसरी नै सीमा निर्धारण गरौँ। यदि होइन भने तपाईँहरूसँग चाहिँ के त्यस्तो ठोस प्रमाण छ जसले गर्दाखेरि चाहिँ हाम्रो कुराहरू गलत हो भन्ने तपाईँहरूको कुनै प्रमाण छ भने हामीलाई देखाउनुहोस्, होइन भने त हाम्रो कुराहरू मानिदिनुहोस् भन्ने कुराहरूमा जानुपर्ने हुन्छ। र चीनसँग पनि हामीले त्यही नै सचेत गराउनु पर्ने हुन्छ कि हाम्रा प्रमाणहरू के हुन्। यो खालि एउटा कुनै भिजिटमा हामीले केही कुरा बोल्यौँ भन्ने मात्रले अब पुग्दैन भन्न खोजेको मैले। हाम्रा प्रमाणहरू सविस्तार दुईटै देशलाई भनिनुपर्छ र त्यो प्रमाणहरू डकुमेन्टेसन पनि भएको छ, होइन? जस्तै म यो एउटा धेरै अगाडि आएको मङ्गल सिद्धि मानन्धर, प्रोफेसर मङ्गल सिद्धि मानन्धर जो अब दिवंगत भइसक्नुभयो र हृदयलाल कोइराला उहाँको यो जुन आर्टिकल छ त्यो अत्यन्तै महत्त्वपूर्ण आर्टिकल। यसमा त्यो त्यति अगाडिदेखि नै यो कुरालाई अहिले जुन हामीले चुच्चे नक्सा बनायौँ त्यो कुरा अलरेडी यहाँ छ भने अहिले पीताम्बर शर्माजीले, प्रोफेसर पीताम्बर शर्माले नेपाल भारत डिस्प्युट महाकाली एन्ड सुस्ता भन्ने एउटा किताब सङ्कलन गर्नुपर्छ, आर्टिकलहरूको एडिट गर्नुभएको छ। त्यसमा धेरै नक्साहरूसहित यो सबै विवादका कुराहरू त्यहाँ छन्। त्यसमा हामीसँग प्रमाणहरू छ, त्यो प्रमाणको आधारमा कुराकानी हुनु पर्यो।
हजुर, अहिले यहाँले जुन विद्वानहरूको नाम मेन्सन गर्नुभयो नि होइन, ती विद्वानहरूको त्यो रिसर्च आर्टिकल र यहाँको अहिलेको सीमाको अवस्थितिलाई हेर्दाखेरि चाहिँ नि लिपुलेखको कुरा गर्दाखेरि त्यो चीन र नेपालको सीमा क्षेत्र हो, त्यसकारण चीन र नेपाल बसेर त्यसको समाधानको बिन्दु खोज्न सकिन्छ। लिम्पियाधुरालाई चाहिँ सीमा मान्ने हो भने त्रिदेशीय हुन्छ, त्यसमा भारत, चीन र नेपालसहित बसेर समाधान खोजिने हो।
अनि यस्तो छ, खालि चीन र नेपाल मात्रै बसेर लिपुलेखको समाधान खोज्न सकिँदैन, किनकि भारतको अहिले भारतले जुन नक्सा पेस गर्नुहुन्छ त्यो नक्साले लिपुलेख सम्पूर्ण रूपले भारतको भाग हो भन्ने उहाँहरूको दाबी हो। कालापानी पनि
त्यो त पछि बनाइएको नक्सा हो नि होइन?
हो, त्यही नै रहेछ कुरा। त्यसैले नेपालको प्रमाण किन बलियो छ भन्दाखेरि भने अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मान्यता दिने भनेको सुगौली ट्रिटी मात्रै हो। सुगौली ट्रिटीले कायम गरेको हाम्रो पश्चिमको नेपालको जुन बोर्डर छ त्यसलाई मात्रै मान्यता दिने हो। त्यसकारण त्यो रिभर काली भनेर उनीहरूले महाकाली नदीको उद्गम स्रोतहरूदेखि त्यो कुराहरू लिएको छन्। त्यसैले यो जुन अहिले नक्सा भारतले बनाएको नक्सा चाहिँ एक किसिमले तेस्रो नक्सा हो चेन्ज गरेको। त्यो ब्रिटिस भारतले नै नक्सा चेन्ज गर्दै गयो, होइन?
लिपुलेक त्यो चाहिँ कालापानीदेखि लिपुलेकसँग सम्मको
पुर्याउँदाखेरि अब होइन, पहिला
लिम्पियाधुराबाट
लिम्पियाधुराबाट जुन शिर आएको थियो काली नदीको यसरी, त्यो शिरलाई उनीहरूले पहिलो नक्सा चेन्ज गरे 1856मा।
हजुर
1816मा यो सुगौली सन्धिको भयो, होइन? त्यति बेला यस्तो किसिमले लिम्पियाधुराबाट आइरहेको काली नदीको शिर, होइन, कालापानीकै छेउछाउबाट चाहिँ।
कालापानीसम्म आयो,
अनि त्यसपछि उनीहरूले 1856मा त्यो पानीलाई यसरी सारे त्यो रिभर काली। अब त्यो रिभर काली भनेको चाहिँ उता गएर उनीहरूले यो लिपुलेखबाट होइन तल आउँथ्यो नदी, लिपुलेख लिपु खोला भनिन्थ्यो त्यसलाई।
क्रमशः पूर्व सार्दै आयो।
त्यो लिपु खोलाबाट तल आएर कालापानीहरू हुँदै तल आउने त्यसलाई चाहिँ बोर्डर मानियो है। त्यो ब्रिटिस भारतको पालामै सिफ्ट भयो, त्यसलाई कार्टोग्राफिक म्यानिपुलेसन भन्छ। अनि पछि गएर कस्तो हो भने नेपालले पनि त्यही लिपु खोलाबाट आएकोलाई जब उसले आफ्नो नक्सा बनायो 1975मा, त्यही लिपु खोलाबाट आएकोलाई चाहिँ उसले मानेको थियो। तर ब्रिटिस भारतले त्यसपछि पनि अर्को नक्सा बनाइसकेको थियो जुन 1879 जस्तो हो जस्तो लाग्छ मलाई त्यो प्रयोगहरू। 1879मा चाहिँ अहिले त्यो जुन काली मन्दिरको पोखरीबाट पानी निस्केको भनेर तलबाट पङ्खट खोला हुँदै यसरी गएर त्यो कहाँ अब लिपुलेखबाट यसरी आउनुपर्नेमा लिपु खोलाको जुन बोर्ड बाउन्ड्री थियो त्यो नभएर यस्तो किसिमको बाउन्ड्री भएर चाहिँ त्यो गएको देखाउँछ, जसले यसरी गर्दाखेरि कालापानी पनि त्यसभन्दा माथि पऱ्यो अनि लिपुलेखको तल उहाँ टिङ्कर भन्ज्याङमा गएर जोडिएको देखाउँछ।
ए
त्यस कारण भारतले देखाउने नक्सा चाहिँ त्यो तेस्रो नक्सा हो कार्टोग्राफिक म्यानिपुलेसनको। त्यसले यो चिजहरू चाहिँ त्यसको त कुनै अस्तित्वै छैन, त्यो त म्यानिपुलेसन हो। सुगौली सन्धिले के भनेको थियो कुरा त्यो। र प्रधानमन्त्री केपी ओलीले पनि हामीलाई न्युजमा आएअनुसार प्रेसिडेन्ट सी जिनपिङको अगाडि सुगौली सन्धिलाई चाहिँ मान्नुपर्छ भन्नुको अर्थ चाहिँ त्यहाँनिर लेखेको छ, त्यही मात्रै अन्तर्राष्ट्रिय कानुनले मान्यता दिन्छ
त्यो भनेको चाहिँ महाकाली पश्चिमको भारत, महाकाली नदी पूर्वको सबै भूभाग नेपालको भन्ने।
त्यो हो। तर यहाँ के छ भने महाकाली नदी कुन हो भन्नेमा यहाँ पारिदियो क्या हो, लिम्पियाधुराबाट आउने सुगौली सन्धिले किटान गरेको त्यो चाहिँ हाम्रो महाकाली नदीको सीमा हो, सुगौली सन्धिले भनेको।
हामी लिम्पियाधुराको त्यो जुन उद्गम स्थललाई
त्यसमा त्यसको पूर्वपट्टिको भाग नेपालको हो, पश्चिमपट्टिको भाग चाहिँ भारतको हो भन्ने कुरा भारतले मानिदिनु पर्यो। तर यहाँनिर म हाम्रो नेपाली इन्टेलेक्चुअलहरूलाई, नेपाली डिप्लोमेट्सहरूलाई, पोलिटिसियनहरूलाई र आम जनतालाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने यो एउटा संवेदनशील विषय हो, यो एकैचोटि ओभरनाइट हुने कुरा होइन र यो कुरा चाहिँ भारतको जनतालाई बुझाउने प्रयत्न गर्नुपर्छ नेपालले। र यस्तो छ त्यहाँको मिडियाहरू पनि एकदमै इमोसनमा आउने होइन, र सही कुराहरू के हो त्यो कुराहरू चाहिँ नबताइदिने त्यो स्थिति भएको हुनाले नेपालकै दायित्व हो यो सही कुरा चाहिँ हामीसँग प्रमाणहरूसहित यस्तो छ भनेर निरन्तर ट्र्याक टु डिप्लोमेसीहरूबाट पनि त्यो गर्नु पर्यो होइन। अनि कहिलेकाहीँ यसो एकदम चर्चा उठेको बेला मात्र एउटा स्टेटमेन्ट फ्याँकेर यो कुरा हल हुँदैन र ठिक किसिमले भएन भने दुईवटा देशको बिचमा तनाव पनि यसले उत्पन्न गर्न सक्छ।
अब अहिले चाहिँ यो सिजनल यो मुद्दा उठे जस्तो देखिन्छ होइन। म अलिकति 10 वर्ष अगाडिकै प्रसङ्गलाई सम्झिन चाहन्छु। जति बेला यहाँ नेपालको लागि चीनको राजदूत हुनुहुन्थ्यो सन् 2015 ताका होइन, त्यति बेला पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदाखेरि त्यही लिपुलेखसँग सम्बन्धित सम्झौता भएको थियो होइन।
हजुर
त्यसपछि व्यापक विरोध भएपछि यहाँलाई नै त्यो जिम्मेवारी आयो, त्यहाँको डिप्लोमेट्स मार्फत या सरोकार परराष्ट्र मार्फत चाहिँ नेपालको सीमा र अवस्था यो हो भनेर तपाईँलाई बुझाउने एउटा जिम्मा आएको थियो नि होइन। त्यो 15 को अलिकति स्मरण गरिदिनुहोस् न, त्यति बेला पनि विरोध भएको थियो, अहिले 10 वर्षपछि चाहिँ हामी यो विषय उठाइरहेछौँ, यो कुरा उठाएको थियो होइन।
हजुर
15मा पनि त्यो कुरालाई आपत्तिजनक मानेपछि तपाईँले नै त्यसको लिडिङ रोलमा त्यहाँ रहेर चाहिँ यो चाहिँ हाम्रो हो है भनेर चिनिया पक्षलाई बुझाउने प्रयास गर्नुभएको थियो नि, अलिकति स्मरण गर्नु।
हो, त्यो त्यति बेला अब सारा नेपालभरि नै त्यो चर्चा भइ नै रहेको थियो र परराष्ट्र मन्त्रालयले पनि एउटा डिप्लोमेटिक नोट चाहिँ हाम्रो मिसनलाई होइन, हाम्रो एम्बेसीमा चाहिँ यो चाइनिज साइडलाई भनिदिनु पर्यो भनेर त्यो पठाउनु भएको थियो। त्यो डिप्लोमेटिक नोट चाहिँ एकदमै एक किसिमले आफ्नो अडान थियो, हामीले त्यति बेला जे लिएको थियौँ, तर सरल किसिमको थियो त्यो होइन। त्यसले चाहिँ यो लिपुलेखलाई त्यति बेला त्रिदेशीय बिन्दु नेपालपट्टिको हाम्रो हो, अनि हामीलाई नसोधिकन किन तपाईँहरू दुईजना मात्र यसको बारेमा कुरा गर्नुपर्छ, लिपुलेखको बारेमा गर्ने हो भने त हाम्रो पनि सरोकार हो, हामी पनि त्यहाँ हुनुपर्छ कुराकानीमा। त्यस कारण यो हामीलाई बाहिर राखेर यो कुरा गरेको चाहिँ नेपाललाई मान्य छैन, यसलाई चाहिँ त्रिदेशीय बिन्दुको रूपमा तपाईँहरूले मान्यता दिनुपर्छ भन्ने किसिमको मात्रै त्यहाँ नोटको कुरा थियो होइन।
त्यो नोट चाहिँ नेपालको परराष्ट्र मन्त्रालयबाट तपाईँलाई आयो?
हो आयो, त्यो नोट लिएर हामी जानुपर्ने, त्यो नोट लिएर गयौँ पनि।
हजुर।
तर त्यो नोट लिएर जाने क्रममा चाहिँ एउटा टकिङ पोइन्ट भन्छ, हामीले के के कुरा उनीहरूलाई सम्झाउनको लागि चाहिँ हामीले बुलेट्समा त्यो तयार गर्न थाल्यौँ, रिसर्चहरू गरेर त्यसलाई नै आधार मान्नको मतलब पुष्टि गर्नको लागि त हामीसँग ठोस तर्कहरू हुनु पर्यो, त्यो सिम्पल डिप्लोमेटिक नोट मात्रै हुन्छ। जब त्यो म पढ्दै गएँ गर्दै गएँ त्यहाँ कस्तो देख्दै आयो भने यो त्यति बेला मैले यो आर्टिकल त्यति बेलै पढेको मङ्गल सिद्धिजीहरूको, र यसमा क्लियरली लेखेको छ कि लिपुलेख भनेको त्रिदेशीय बिन्दु होइन, यो लिम्पियाधुरा हो होइन, यो त चीन र नेपाल बिचको हो।
ए
त्यो जब चाहिँ सुगौली सन्धिको सीमाहरू यसरी चाहिँ म्यानिपुलेट गर्न थालियो, त्यो त्यसले गर्दाखेरि चाहिँ लिपुलेख त्रिदेशीय बिन्दु बन्न पुगेको हो। हाम्रो नक्सा त अलि चुच्चे खालको नक्सा हुन्छ, भन्ने खालको कुरा यो आर्टिकलमा छ है। अनि मैले के अर्को पनि सम्झेँ भने म बस्टनमा पढ्दै थिएँ, यो चाहिँ 1905देखि 2000को बिचको समयमा, कुन समय म एक्ज्याक्टली बुझ्नु, तर बुद्धिनारायणजी उहाँको आफ्नो छोरी ज्वाइँहरूलाई भेट्न बस्टन जानुभएको थियो। अनि उहाँ यही रिसर्चहरू गर्दै हुनुहुन्थ्यो र न्युयोर्कको लाइब्रेरीमा बसेर पनि अनि फर्केर आएर हामीलाई उहाँले एउटा प्रेजेन्टेसन गर्नुभयो र हाम्रो नेपालको त्यो एउटा चुच्चे नक्सा जस्तो हुन्छ भन्नुभयो उहाँले त्यति बेला है, किनकि हाम्रो चाहिँ सुगौली सन्धिले गरेको यस्तो छ, त्यति बेला हामीले राम्रो बुझेको थिएनौँ है।
ए
अनि मैले त्यो सम्झेँ, त्यति बेला पनि उहाँले त्यस्तो भन्नुहुन्थ्यो, यो आर्टिकलले पनि त्यही भन्छ भनेपछि हामीले अलिकति बचेर ठाउँ राखेर चाइनिजहरूसँग चाहिँ हामीले कुरा गऱ्यौँ। हाम्रो एभिडेन्सहरूले चाहिँ सुगौली सन्धिलाई यसरी मानेर जान्छ, त्यसले गर्दाखेरि यो लिपुलेखको ट्राई जङ्सनको कुरामा पनि हामी पुनर्विचार गर्नुपर्ने अवस्थाहरू छ। त्यसैले यो कुराहरू तिमीहरूले बुझ र चाहिँ यो सबै एभिडेन्सले के गर्छ भने यो सुगौली सन्धिको सीमा चाहिँ सरेको देखिन्छ, यो त्यो कुरा चाहिँ नेपाललाई मान्ने हुँदैन, हामी यसको बारेमा रिथिङ्क गर्छौँ भनेर भनेपछि चिनिया पक्षले के भन्यो भने यो त अझ गम्भीर कुरा निस्क्यो, त्रिदेशीयको मात्र कुरा निस्किएन होइन, अर्को कुरा पनि आयो यहाँ त।
नेपाल
अनि उनीहरूले के भने हामीलाई चाहिँ एउटा यस्तो खालको सोचहरू भएको, तपाईँहरूको कन्सर्नहरू बुझ्यौँ, एउटा परराष्ट्र मन्त्रालयबाट एउटा अर्को डिटेलमा प्रमाणहरूसहित यो कुराहरू हामीलाई पठाइदिनु पर्यो हाम्रो सोच बदलिनको लागि भन्ने कुराहरू चीनले भन्यो त्यति बेला।
चीनले भन्यो।
अनि हामीले त्यही एउटा फर्मल नोट परराष्ट्र मन्त्रालयमा एज एन एम्बेसडर मैले पठाएँ र त्यहाँ रिक्वेस्ट गरेँ कि एउटा त्यस्तो खालको पठाइस् भनेपछि त्यसपछि हो यो सूर्यनाथ उपाध्यायजी, विष्णु उप्रेतीजीहरूको एउटा समिति बनाएर परराष्ट्र मन्त्रालयले यसबारेमा एउटा विशेषज्ञहरूको समिति बनाएर बन्यो।
ए
अनि त्यसको आधारमा चाहिँ त्यो रिपोर्ट, त्यसको आधारमा केही चीनलाई पठाउने भन्ने जस्तो मैले बुझेको थिएँ, तर त्यो रिपोर्ट सार्वजनिक भएको मैले थाहा पाइनँ।
रिपोर्ट चाहिँ बनाएको थियो।
रिपोर्ट त पक्कै बन्या होला, त्यो उहाँहरूलाई नै सोधे थाहा हुन्छ।
ए
सूर्यनाथजी भोलि बोल्दै पनि हुनुहुन्छ क्यारे एउटा ठाउँमा है, म जान्न, म मेरो व्यस्तताले गर्दा म जान पाइनँ, तर उहाँले बोल्नु होला त्यसको बारेमा।
ए तपाईँ पनि त्यहाँ जाँदै हुनुहुन्छ?
र मलाई के लाग्छ भने उहाँहरू पनि त्यही निष्कर्षमा पुग्नुभयो जो हामी जुन निष्कर्षमा पुगेका थियौँ, जुन यो आर्टिकलमा थियो।
भनेपछि ए
र पछि गएर होइन त हामीले चुच्चे नक्सा त होल पार्लियामेन्टले नै पास गर्यो होइन, एकमत भएर।
त्यही रिपोर्ट अनुसार आयो कि त्यो सूचना नक्सा?
मलाई चाहिँ त्यो लाग्छ कि त्यो त्यसमा जुन उहाँहरूले तथ्यहरू सङ्कलन गर्नुभयो होला त्यसमा पक्कै पनि यो कुराहरू थिए र एउटा राष्ट्रलाई निर्णय गर्न सजिलो भयो त्यसले गर्दाखेरि जस्तो पनि लाग्छ है। तर त्यति बेला धेरै पब्लिक उसबाट पनि धेरै डिबेटहरू, धेरै तथ्यहरू बाहिर आइसकेको थियो। अनि यसको कथा चाहिँ त्यो कारण भएको हुनाले त्यति बेला 1915मा हाम्रो परराष्ट्र मन्त्रालयले पनि लिपुलेखलाई त्रिदेशीय बिन्दु भन्दै थियो, तर अब हाम्रो अफिसियल पोजिसन यो त्रिदेशीय बिन्दु भन्ने होइन लिपुलेख, अब यो दुई देशीय हुनु, नेपाल र चीनको बिचको होइन, नेपालपट्टिको साइडको हाम्रो त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाधुरा।
2015मा चीनको राजदूत भएर बेजिङमा रहँदाखेरि जुन कूटनीतिक नोट चाहिँ परराष्ट्र मन्त्रालयले पठायो नि, परराष्ट्र मन्त्रालय आफैमा पनि कन्फ्युजनमा रहेछ भन्ने त देख्यो अघि। लिपुलेखलाई त्रिदेशीय भन्यो, जबकि प्रमाणहरूले चाहिँ त्यो त्रिदेशीय होइन, चीन र नेपालको मात्रै सीमा हो, त्रिदेशीय त लिम्पियाधुरापट्टि हुनुपर्थ्यो।
त्यति बेलाको परराष्ट्र मन्त्रालयको कन्फ्युजन वा अडान उहाँहरूको लागि ठिकै कुरा हो। उहाँहरूले केही, किनभने अब देशकै अडान त्यही थियो, नक्सा त्यही बनाएको छ होइन, हामी त्रिदेशीय भन्दै आएको छन्, त्यसकारण परराष्ट्र मन्त्रालयले पनि त्यही ढङ्गले नै अगाडि बढायो।
हाम्रो उसले अडान पनि हाम्रो चाहिँ अलि फेरिँदै आयो कि जस्तो छ है, त्यो चाहिँ अलि अभिलेखीकरण नभएको प्रमाण।
हो। त्यहाँनिर अघि मैले जुन भने नि हाम्रो नक्सा 1975को जो हाम्रो नक्सा हामीले बनायौँ सर्वे नेपालको, उसले चाहिँ सुगौली सन्धिको किन नक्सा बनाएनौँ हामीले? हाम्रो चुच्चे नक्सा हामीले किन बनाएनौँ? हामीले चाहिँ खालि यस्तो खालको नक्सा नै बनायौँ नि त होइन, हामीले यस्तो खालको चुच्चे नक्सा त बनाएनौँ होइन। त्यहाँ हाम्रो पनि त गल्ती छ नि, त्यो कुरा हेर्नुपर्छ। र भारतसँगको संवाद गर्दाखेरि भारत पक्षले यो कुराहरू उठाउने सम्भावना पनि छ। यो कुरा पनि हामीले हरेकचोटि यो भारत मात्रै यस्तो भन्ने पनि मिल्दैन हामीले होइन, चीनले यसो गरेन भन्ने पनि मिल्दैन। हामीले के गरिरहेको थियौँ, जस्तै चीनसँगको बोर्डरको हामीले 1961मा त्यो ट्रिटी हामीले साइन गरेको छौँ। त्यति बेला हामीले कुन बाउन्ड्री हामीले पेस गऱ्यौँ त्यहाँ? हामीले यही लिपु खोलालाई काली नदी मान्ने, लिपुलेखलाई त्रिदेशीय जङ्सन मान्ने खालको नै हामीले पेस गऱ्यौँ। र त्यो पनि के भयो भने हामीले त्यसो भन्दा भन्दै पनि त्यो त्रिदेशीय जङ्सन चाहिँ बन्न सकेन त्यो, किनभने भारत उपस्थित भइदिएन त्यो छलफलमा।
ए,
किनभने भारतले मेरै हो भनिरहेको छ, उसले त्रिदेशीय मानेको छैन लिपुलेखलाई, उसले त यस्तो तलबाट लगेको छ बोर्डर, हामीले यसरी माथिबाट आएको भनिरहेको छौँ होइन।
भारतले त नक्सा नै बदलिरहेको छ नि,
भनिरहेको छ। तेस्रो नक्सामा थियो, मैले भने पहिलो नक्सा सुगौली सन्धिको भयो, दोस्रो 1856मा यो लिपु खोलालाई काली नदी मान्ने नक्सा भयो, यतातिर लिम्पियाधुराबाट आएको होइन कि लिपु खोलाबाट आएकोलाई मान्ने भयो।
अघि भन्नुभयो।
तेस्रो नक्सा जुन नेपालले मानेन तर भारतले चाहिँ यही आधिकारिक हो भन्छ, त्यो चाहिँ तलबाट यस्तो घुमेको नक्सालाई चाहिँ जसले कालापानी र लिपुलेखलाई भारतकै मान्छ होइन, भारतकै देखाउँछ, त्यस्तो नक्सा चाहिँ सही नक्सा हो भनिरहेछ, जुन चाहिँ प्रामाणिक छैन।
हो, नेपालको राजनीतिक दल र सरकार सञ्चालनमा रहनेहरू जो परराष्ट्र, गृह या भूमि सुधारको नेतृत्वमा रहन्छन्, उहाँहरूले त प्रमाणको अलिकति जगेर्ना गर्नुपर्ने र वार्ता या कूटनीतिक नोट पठाउँदाखेरि त्यो विगतलाई पनि ख्याल गर्न बिर्से कि जस्तो चाहिँ अहिले यो संवादबाट पनि बुझिन्छ। अब त्यस्तो नहोस्।
म अलिकति भन्छु, यो विगतलाई ख्याल गर्ने बिर्से मात्रै होइन, कतिपय कुराहरू के आएछ भने यहाँ राजनीतिक सम्झौताहरू पनि थियो भन्ने पनि छ यो कुराहरूमा होइन, राजा महेन्द्रको पालाहरूमा। अब यो एभिडेन्स त नभएको होइन होला नि नेपालको लागि, तर त्यो जानी जानिकन होइन, यो हाम्रो सीमाहरूको हाम्रो नक्साहरू निकाल्दाखेरि केही सम्झौताहरू भएका छन् भन्ने कुरा चाहिँ हाम्रा नापीका पूर्व निर्देशकहरूसँग तपाईँले कुराकानी गर्नुभयो भने थाहा पाउनुहुन्छ होला।
भनेपछि राजनैतिक सम्झौतामा अलिकति सट्टाबाजी भयो कि भन्ने आशंका पनि रह्यो त्यतिकै।
त्यस्तो पनि छ,
चाहे प्रजातन्त्र ल्याउनुहोस्, चाहे गणतन्त्र ल्याउनुहोस्, चाहे तत्कालीन राजाकै समयमा आफू बलियो हुनलाई पनि, होइन?
त्यो कुराहरू पनि उठेका छन्।
म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु।
हस्,
हामी थप जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सिलसिलामा यसको उपलब्धि कति कस्तो भन्ने सवालमा आज हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग चीनका लागि नेपालका पूर्व राजदूत डाक्टर महेश मास्के हुनुहुन्छ। उहाँ चीन मामिलाका जानकार व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ र सीमा सम्बन्धी विषयलाई पनि नजिकसँग निहालिरहनु भएको छ। हामी जान्ने प्रयास गरेका छौँ चीनमा अहिले जुन कार्यक्रमको लागि प्रधानमन्त्री जानुभएको छ, एससीओ शिखर समिट, हामी यसको अहिलेको सन्दर्भमा विश्व परिवेशमा यसको महत्त्व के छ र चीनले यसलाई किन बढी प्राथमिकता दिइरहेको छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र यति बेला रुसका राष्ट्रपति पुटिन, चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन अहिले चाहिँ एकता मजबुत जस्तो देखिएको छ, यसले विश्व राजनीतिमा कस्तो सङ्केत दिइरहेको छ, हामी यो बारेमा पनि उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ चीनको लागि कति समय रहनुभयो राजदूतको लागि? पुरा कार्यकाल रहनुभयो कि बिचमै वापस हुनुभयो?
होइन, म पुरै कार्यकाल रहेँ 4 वर्ष, अनि 4 महिना थपियो पनि। त्यो प्रधानमन्त्री ओलीजीको हिस्टोरिक भिजिट हुँदै थियो त्यति बेला, अनि 4 वर्ष 4 महिना पुरा गरेर म फर्केँ।
ए, अहिले जुन हामी गम्भीर विषयमा नेपालको सीमाको विषयमा कुरा गरिरहेका छौँ नि, म कार्यकालमा रहँदा नै यो विषय चाहिँ टुङ्ग्याउनु पर्थ्यो, अलिकति सकेन, यसमा चाहिँ यहाँनिर कमजोरी रहँदाखेरि यो अझ पनि बहसकै विषय बनिरह्यो भन्ने लाग्छ यहाँलाई केही?
त्यो मलाई लागिरहन्छ र त्यो म के चाहिँ सोध्छु भने त्यो एकै ओभरनाइट हुने कुरा होइन यो, होइन, तुरुन्तै हल भइहाल्छ भन्ने कुरा होइन। यो एउटा लगातारको प्रमाणहरूसहित आफ्नो कुराहरू राखेर, विशेष गरेर भारतीय जनतासँग संवाद गरेर उहाँहरूको मनस्थिति हो, यो कुरामा नेपाल सही छ भन्ने कुरा बुझाउन सक्ने स्थिति बनाएर यो कुराहरू हल हुन्थ्यो है। त्यो चिज भइरहेको मैले प्रयत्न पाइनँ। जति बेला कुरा उठ्छ, हामीसँग यत्रो प्रमाणहरू छ, त्यो कुरालाई हामी सशक्त रूपले त्यस्तो माध्यमहरूबाट लगातार हामी किन ल्याउँदैनौँ? जुन ठाउँहरूमा आवश्यक छ त्यो भारतीय सरकार र जनताले बुझ्न आवश्यक छ भने हामीले त्यो ठाउँमा पुर्याउने माध्यम त हामीले खोजिराख्नु पर्यो नि। चीनको सरकार र चीनको जनताले बुझ्न आवश्यक छ, किनभने भोलि गएर त यो सबै सीमा त अब चीन र जुन हिजो चीन र भारतको भनिएको चाहिँ अब चीन र नेपालको सीमा हुने स्थिति हुन्छ। त्यसमा यो दुइटै देशलाई बुझाउने जुन दायित्व छ त्यसमा म कमी भइरहेको देख्छु र मेरो आफ्नो पालामा पनि मैले धेरै चाहिँ गर्न सके जस्तो लाग्दैन यो पक्षमा चाहिँ। खालि के हो भने त्यति बेलाकै मेरो इन्टरभ्यूहरू तपाईँ 2015मै अप्रिल 17मा उहाँहरूको जोइन्ट स्टेटमेन्टमा यो लिपुलेखको कुराहरू आयो, त्यसको नेपालले आपत्ति गर्यो, हामीले डिप्लोमेटिक नोटहरू दियौँ र मैले जुलाईको लास्ट विकतिर मैले बोलेको रहेछु इन्टरभ्यू पब्लिकली, मैले नागरिक र माई रिपब्लिकामा कि यो चाहिँ लिम्पियाधुरा देखिन्छ ट्राइजङ्सन चाहिँ, यो लिपुलेख चाहिँ नेपाल र चीनको बिचको भूभाग देखिन्छ, यसमा चाहिँ अध्ययन हुनु पर्यो भनेर। त्यसैले त्यो प्रयत्नहरू त मैले गरेको आफ्नो लेभलबाट, तर दुई देशको बिचको सीमा तपाईँले देखिराख्नु भएको छ नि, भारत र चीनकै पनि ब्रिटिस कोलोनियल टाइमको बेलादेखिको यति ठुलो विवादहरू छ होइन, त्यो अहिलेसम्म हल हुन सकेको छैन। नेपालहरूको पनि यो विवाद छिटै हल हुँदैन, तर निरन्तर त्यो खालको प्रयत्न भएको म पाउँदिनँ। र मैले चाहिँ किन यो हल हुने सम्भावना यदि हामीले प्रयत्न गऱ्यौँ भने पाउँथ्यौँ भने, अब जस्तो म तपाईँलाई यो एउटा नक्सा देखाउन चाहन्छु है, यसलाई पछि तपाईँहरूले अलिक ठुलो बनाएर देखाए हुन्छ।
प्लिज।
यसमा मैले जुन अघि भनेको थिएँ, अब यतापट्टिको यो जुन लिम्पियाधुराबाट आउने काली नदीको शिर यसरी आउँछ र यो तल हाम्रो नेपालको बोर्डरको छ। अनि यताबाट हुने नक्सालाई चाहिँ ब्रिटिस भारतीय पारामा चेन्ज गर्दै गएर 1856मा उनीहरूले यो लिपुलेखबाट आउने लिपु खोलालाई चाहिँ नक्सा मानेर यसरी बोर्डरको उनीहरूले भने 1856मा होइन। अनि 1879मा उनीहरूले अर्को नक्सा बनाए, यहाँबाट तल यसरी गएर यो इन्डियाले चाहिँ अहिले हाम्रो नक्सा भनेर भनेको नक्सा चाहिँ यो देखिन्छ। अनि यो नक्साले यो कालापानी लिपुलेख दुइटै भारतकै मान्छ।
ए।
यो नक्सा मानेपछि इन्डियाले चाहिँ यो नक्सा मान्छ। हामीले गल्तीले केही समय अगाडिसम्म यो नक्सालाई मानेको थियौँ, तर जब हामीले रिसर्च गर्न थालेपछि चाहिँ यो त हाम्रो सुगौली सन्धिको मात्रै रहेछ भ्यालिड भन्ने थाहा पाएपछि हामीले यो नक्सा चुच्चे नक्सा भनेको चाहिँ यहाँदेखि यसरी गएर यो चुच्चे होइन, यहाँबाट आएर अब यो हाम्रो नेपालको नक्सा चाहिँ यो ढङ्गको हुन्छ, यति थपियो भनेर भन्न खोजेको हो।
ए।
त्यसैले तपाईँहरूले चाहिँ अलिकति यसो यो खालको एभिडेन्स भएको हुनाले यसको त कुनै लिगल आधारै छैन,
यो त बलियो प्रमाण पनि हो त,
एकदमै बलियो प्रमाण छ। त्यसैले यो कुरा चाहिँ भारतीय जनताले बुझ्नु पर्यो र उनीहरूले के बुझ्नु पर्यो भने हामीले त्यत्तिकै किचलो उठाइरहेको छैनौँ, एउटा हाम्रो न्यायिक माग हो यो भन्ने कुरा होइन।
जहाँ चाहिँ 372 वर्ग किलोमिटर जमिन छ भनेर सीमा विज्ञहरूले भनिरहेका छन् त्यो चुचे नक्साभित्र। अब अहिले चीनको यो एससीओ शिखर समिटमा त प्रधानमन्त्रीज्यूले लिपुलेखको सवाललाई अन्तर्राष्ट्रियकरण जस्तै गरिहाल्नुभयो त्यहाँ बैठकमा उठाएर होइन। अब उहाँको आसन्न भारत भ्रमण हुन्छ नि, अब भारत भ्रमणमा चाहिँ नेपालको तयारी के हुनुपर्छ, यहाँको सुझाव के?
उहाँको भारत भ्रमण अगाडि नै मेरो सुझाव चाहिँ नेपालको थिङ्क ट्याङ्कहरूको एउटा ट्र्याक टु डिप्लोमेसीहरू चाहिँ सुरु हुनुपर्छ होइन। त्यहाँ भारतका पनि धेरै इन्टेलेक्चुअलहरू छन्, फर्मर एम्बेसडरहरू छन् होइन। अब उनीहरूको बिचमा र नेपालको भारतमा काम गरेको एम्बेसडरहरू, नेपाली एम्बेसडरहरू, त्यस्तै इन्टेलेक्चुअलहरू, उनीहरूको बिचमा एउटा घनीभूत यदि यो एजेन्डा सशक्त रूपले उठ्ने हो भने एउटा त्यो भयो। दोस्रो त एउटा बोर्डर कमिटी नै छ फर्मल हाम्रो मिनिस्ट्री अफ फरेन अफेयर्सको होइन, त्यो पनि सक्रिय हुनु पर्यो। र उसले किनभने त्यहाँ प्रधानमन्त्री गएर नेगोसिएट गर्ने होइन नि होइन, त्यहाँ कुरा उठाउने मात्रै जाने होइन नि, त्यहाँ त कुरा मिलाइसकेको कुरालाई साइन गर्न जाने हो त्यो होइन। त्यसकारण त्योभन्दा अगाडिको जुन खालको छलफलहरू हुनुपर्छ, दुइटै मिसन पनि सक्रिय हुनु पर्यो, दुइटै एम्बेसिजहरू पनि सक्रिय हुनु पर्यो त्यसको लागि। कारण त्यो खालको निर्देशनहरू चाहिँ उच्च नेतृत्वबाट प्रधानमन्त्रीहरूबाट चाहिँ जानुपर्ने हुन्छ। र यो प्रमाणहरू चाहिँ अघि मैले भने अहिलेको यो आर्टिकल भन्यो, अब पीताम्बर शर्माद्वारा एडिट गरेको आर्टिकलहरू के किताब त्यो नेपाल इन्डिया बोर्डर डिस्प्युट भन्ने, सो त्यो किताबहरू चाहिँ धेरै नै भारतको मान्छेहरूले कसरी पढुन् भन्ने कुराहरूतर्फ पनि हामी जानुपर्ने हुन्छ। जबसम्म इन्डियन पब्लिकले यसलाई अन गर्दैन नि यो बोर्डर इस्यु सोल्भ हुन्छ जस्तो लाग्दैन मलाई। किनभने त्यो दुई देशको उतापट्टिको भारत राज्यको इन्ट्रेस्टले नै गर्दाखेरि सकभर उसले किन मैले सम्झौता गरिराख्ने भन्ने मेन्टालिटीमा हुन्छ ऊ, होइन। त्यसकारण यो चाहिँ न्यायोचित छ, नेपालको माग चाहिँ यो हो, यसले दिनुपर्छ भन्ने शक्ति चाहिँ भारतीय जनतासँग हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले यहाँले चाहिँ track A, track B, track सीको एउटा चाहिँ दिनुभयो होइन। जसरी चाहिँ यता शिखर समिटमा चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा आफ्नै लेभलबाट कुरा उठाइदिनु भयो नि, अब भारत भ्रमणमा पनि उहाँले चाहिँ आफ्ना समकक्षीसँग सिधै यही वार्ता राखिदियो भने के हुन्छ? त्यसपछि चाहिँ तल्लो तहकोहरू सक्रिय बन्ने वातावरण बन्छ कि?
उहाँले त्यो कुरा उठाउनु पनि हुन्छ होला। जब यता चिनिया पक्षमा उठाएपछि उहाँलाई प्रधानमन्त्री मोदीसँग यो कुरा उठाउन धेरै आपत्ति नहुनुपर्ने, विशेष त अब नेपाल र भारतकै बिचमा डायलग हुनुपर्नेछ। तर उहाँले उठाउँदाखेरि चाहिँ के भने हाम्रो यस्तो यस्तो नेपाल र भारतको बिचमा कोसिस त भएको छ नि त यसलाई लिएर कुराकानी हुने, होइन, सेभरल मिटिङ, सेभरल डिप्लोमेटिक नोट्सहरू, यो सबैलाई टेकेर उहाँले कुराकानी गर्नुहुन्छ जस्तो लाग्छ कि अहिलेको हाम्रो स्थिति यो भएर यस्तो भएको हो, त्यसकारण चाहिँ यसलाई चाहिँ रिजल्भ गर्ने उपाय खोजौँ। अब यहाँको सबभन्दा हाइएस्ट लेभलबाटै यसमा चाहिँ इन्टरभेन्सन होस्, होइन, तल ब्युरोक्रेट लेभलहरूबाट धेरै अगाडि बढेन कुरा, यस्तो यस्तो कुराहरू हुन सक्ला उहाँहरूको बिचमा। तर अब तलबाट कुरा मिलेर माथि पुगिसकेको छ भने त उहाँहरूको भेटमै कुरा फाइनलाइज साइन सिग्नेचर गरेर फर्किने पनि हुन सक्ला।
टुङ्गिहाल्छ।
तर होइन, त्यस्तो कुरा बनिसकेको छैन भने तपाईँले भने जस्तो उहाँले यो खालको कुराहरू गरेर अब तपाईँले यसमा विशेष चासो लिएर चाहिँ यसलाई अगाडि बढाइदिनु पऱ्यो भन्न सक्नुहुन्छ।
हजुर, हामी यसमा चाहिँ उहाँमा त्यो हौसला र आँट पनि बढोस् भनेर शुभकामना अहिलेदेखि नै व्यक्त गरौँ होइन।
हस्,
जसरी चाहिँ चीन भ्रमण गरी उहाँले संसदमै म यो कुरा उठाउँछु भनेर उहाँले त्यहाँ आश्वासन दिनुभएको थियो, संसदलाई जानकारी गराउनु भएको थियो होइन। त्यसपछि उहाँ गएर त्यो कुरा त उठाउनु भयो नि त, यसले नेपालीको शिर त ठाडो नै बनाएको छ नि।
त्यो आँट भएको मान्छे चाहिँ हो जस्तो लाग्छ मलाई प्रधानमन्त्री केपी ओली।
हजुर, उहाँलाई इतिहास रच्ने मौका पनि हो यो। हजुर, अब अलिकति हामी चाहिँ यो एससिओ समिटकै कुरा गरौँ न। यो साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलन अहिले चाहिँ कुन परिवेशमा चाहिँ चीनले यो समिट गरिरहेको छ, के बुझ्नुहुन्छ यहाँ?
अब यो चाहिँ एउटा यस्तो विश्वशक्ति सन्तुलन र भू राजनीतिको एउटा यस्तो मोडमा, महत्त्वपूर्ण मोडमा यो भइरहेको मलाई लाग्छ, जसले चाहिँ धेरै ठुलो परिवर्तन ल्याउन सक्छ है। एकातिर अमेरिकाको शक्ति कम हुँदै गएको, युनिपोलर वर्ल्डबाट चाहिँ अब धेरै कन्ट्रीहरू मल्टिपोलर वर्ल्डमा हामी गइसक्यौँ भन्ने कुराहरू स्थापित हुँदै गएको, अमेरिकाको शक्ति घटिरहेको र उसले चाहिँ धमाधम यो तारिफको होइन लगाउँदै धेरै ठुल्ठुला देशहरू चाहिँ असन्तुष्ट हुने स्थितिहरूमा पुगिरहेको, जस्तै भारतलाई अहिले भनौँ होइन, तारिफ लगाउने स्थितिहरू भइरहेको अवस्था एकातिर। अर्कोतर्फ चाहिँ पनि केही समयदेखि अब ब्रिक्सहरू जस्तो संस्थाहरू डेभलप गरिरहेको, जसमा धेरै शक्तिशाली देशहरू आर्थिक रूपले पनि होइन जोडिँदै गइरहेका छन् र अब रसिया चाइनाहरू नजिकै थिए हुने कारणले त्यसमा इन्डिया पनि नजिकिने खालको स्थितिहरू बनिरहेको होइन, यो दोस्रो चिजहरू देख्छु म। तेस्रो चाहिँ युएस र चाइनाको बिचमा एउटा कोल्ड वार झन्झन घनीभूत हुँदै गइरहेको खालको देखिन्छ होइन। अब त्यसमा नेटोहरू पनि संलग्न हुँदै आइरहेको र त्यसले एउटा सेक्युरिटी इस्युहरूलाई पनि अगाडि बढाइरहेको, कन्सर्नहरू पनि अघि बढिरहेको भन्ने कुराहरू देखिन्छ। यो तिन चारवटा कुराको सन्दर्भमा चाहिँ सबभन्दा रमाइलो र अहिले सबैले वाच गरिरहेको विषय चाहिँ भारतको भूमिका भइरहेको छ होइन। अब भारतकोले ब्रिक्सभित्र पनि मान्छेले के भन्थ्यो भने उसले अलि न्युट्रलाइजिङ भूमिका खेलिरहेको छ, अलिकति अमेरिकन इन्ट्रेस्टहरूलाई पनि उसले क्याटर गर्छ, उसले स्ट्राटेजिक अटोनोमी भनेर होइन अब यस्ता खालका गरिरहेको हुन्छ र कतिपय एन्टी अमेरिकन स्ट्यान्ड लिन खोज्यो भने त्यसको विरोध पनि भारतले गरिदिन्छ भन्ने खालका कुराहरू सुन्नमा आउँथ्यो, पढ्नमा आउँथ्यो होइन। तर अबको स्थितिहरू फेरिएको देखिन्छ। यो पछिल्लो झन्डै अब 8-10 महिनाको बिचमा जे जस्तो घटनाक्रमहरू घटे अमेरिका र भारतको बिचमा, त्यसले भारतीय सरकार मात्र भारतीय जनता पनि इरिटेट भएको छ एकदमै, एन्टाई अमेरिकन फिलिङ्सहरू बढेको छ होइन। र भारतसँगको जुन इकोनोमी अमेरिकासँग लिएर जुन भारतले गरिरहेको छ त्यसको विकल्प खोज्नुपर्ने होला अवस्था पनि छ। त्यो भएको हुनाले हिजो भारतमा पनि एउटा लाइन अफ थट, एउटा थिङ्क ट्याङ्कहरूको चाहिँ भारत र चीन नजिक आउनु पर्यो, उनीहरूको बिचको इकोनोमिक ट्रेडहरू हुनु। मोदीले नै कुनै बेलामा त्यो गर्थे होइन, उनी आफ्नै उनको कार्डमा एकापट्टि चाइनिज अक्षरमा चाहिँ त्यस्तो छापेर पनि लिएर हिँडेको उनी प्रधानमन्त्री बन्नुभन्दा अगाडि गुजरातकै मुख्यमन्त्रीहरूको बेलाको कुरा। त्यतिसम्मको चाइनिज मोडलहरूको उनी प्रशंसक पनि हुन्, इकोनोमिक मोडलहरू। सो अब यस्तो अवस्थाहरूमा चाहिँ अहिले सिरिज अफ हामीले जुन भेटघाटहरू देख्यौँ, डिफेन्स मिनिस्टर जयशङ्कर, परराष्ट्र मन्त्री होइन, सेक्युरिटी एडभाइजरहरूको हुँदै अब वाङ यीको उता भिजिट भयो, अनि त्यसपछि अब अहिले मोदी त्यहाँ जानु 7 वर्षपछि होइन, त्यसले एउटा सङ्केत दियो, त्यो मेसेज। र उनीहरूले के भने त्यो पनि इम्पोर्टेन्ट छ। उनीहरूले के भन्यो भने उनीहरूको सबभन्दा समस्या भनेको बोर्डर इस्यु नै हो होइन। तर त्यहाँ एउटा स्टेटमेन्ट के भनेको छ भने त्यो बोर्डर इस्युले चाइना र इन्डियाको सम्बन्धलाई प्रभावित पार्नु हुँदैन फेरि होइन। त्यस कारण त्यसलाई चाहिँ हामी हल गर्दैछौँ र अरू हाम्रा सम्बन्धहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ भन्ने किसिमको उनीहरूले यही मात्रै हो, यो नभइकन चाहिँ अरू गर्ने गरिँदैन भन्ने किसिमले उनीहरू अगाडि बढेको देखिँदैन। त्यसैले मोदीले जहाँसम्म एउटा मेसेज दिन खोजेको थियो ट्रम्पलाई देखिन्छ यो पर्सनली, त्यसमा उनी सफल भएको देखिन्छन्। र अर्को कुरा के पनि छ भने जसरी हाम्रो केपी ओलीजीले त्यहाँ गएर ल बोल्डली मैले यो कुरा उठाएँ नि त होइन, लिपुलेखको बारेमा भने जस्तै भारतको मोदीले पनि त्यो एससिओमा इन्डिया पनि छ, पाकिस्तान पनि छ, यो बुझ्नुपर्छ हामीलाई है। दुइटा एकैचोटि मेम्बर भएका हुन् त्यसका, हामी चाहिँ डायलग पार्टनर मात्रै भएका छौँ है, त्यो मेरै पालामा त्यो भएको हो। अनि त्यहाँबाट अब्जर्भर स्टेटस पुग्नु बाँकी नै छ, त्यसपछि मेम्बर हुने कुराहरू हुन्छ होइन,
नेपालले अहिले त्यो प्रक्रियामा हो, अहिले मेम्बर बन्ने प्रक्रिया।
त्यो प्रक्रियामा छ। मेम्बर होइन कि अब्जर्भर स्टेटसकै होला भन्छु म, त्यो चेक गर्नुपर्छ।
अब्जर्भ ए
अनि मोदीको स्पिच हेर्ने हो भने चाहिँ उनले पहलगामको बारेमा एकदमसँगले उहाँले बोलेको छ, त्यो सिधै पाकिस्तानलाई एउटा मेसेजको ढङ्गले दिने। त्यस कारण मोदीले पनि त्यो फोरम युज गर्नुभएको छ होइन, आफ्नो कुरा राख्नको लागि, र इन्डियन पब्लिकलाई उहाँले के भन्नु मैले यो बोलेँ नि त त्यहाँ गएर भन्ने खालको कुरा त्यो पनि
ए भनेपछि मोदी र ओलीको ट्युनिङ चाहिँ मिल्या जस्तो छ आफ्नो।
आफ्नो कुरा राख्नको लागि त्यहाँ मिलाएको छ। र त्यो एससिओ फोरम पनि त्यस्तै हो, यो पनि हामीले बुझ्नुपर्छ। त्यो एससिओ फोरममा अब रसिया र चाइनाले भारत र पाकिस्तानसँग होइन उनीहरूको बिचमा एउटा राम्रो डायलग गराउनु पर्ने उहाँहरूलाई एउटा बाध्यता जिम्मेवारी पनि छ है। र पाकिस्तान चाहिँ चीनको अत्यन्तै नजिकको मित्र हो, भारत भर्खर भर्खर नजिक आउँदैछ। त्यसकारण भारत नजिक आउँदाखेरि पाकिस्तान फेरि पन्छिएको अनुभूति गर्ला भन्ने पनि चीन सतर्क हुनु होइन स्वाभाविक छ। त्यसकारण यो सबै कुराहरूलाई हेर्दाखेरि त्यही एससिओ फोरममा भारत र नेपाल बिचको जुन विवादहरू छन् त्यसलाई पनि अरू एससिओका मित्र देशहरू विशेष गरेर चीनहरूले त्यसमा सोच्नुपर्ने, भूमिका खेल्नुपर्नेहरू चाहिँ समय आउँछ।
हजुर, यसले के चीन र भारत अनि रसिया मिलेर चाहिँ के अमेरिकालाई अलि थ्रेटको केही सन्देश पनि दिएको छ कि
थ्रेट भन्ने शब्द त प्रयोग नगरौँ है, आफूले बुझ्ने कुरा होला होइन।
होइन? यसमा चाहिँ मैले यो अर्थमा भने कि चीनसँग पनि अमेरिकाको कोल्ड वार नै छ बिजनेसको हिसाबमा होइन, यता फेरि भारतलाई पनि त्यही ढङ्गको छ, 50% ट्यारिफ लगाइसकेपछि अहिले सम्बन्ध अलिक चिसिएको छ नि। अब रुससँग त अब अलि इतिहासकै छँदैछ एउटा चिसो सम्बन्ध होइन, बाहिर अलिकति संवाद युक्रेनको सवालमा संवाद गर्न खोजे पनि होइन। यसमा देखियो नि पुटिन, मोदी र सीको जुन अङ्कमालको कुरा देखियो नि, त्यो यो तिनवटा हस्तीहरू मिलेर त अलिकति डोनाल्ड ट्रम्पलाई पनि अलिकति
त्यो चाहिँ पक्कै हो। त्यो चाहिँ जुन अब यो डिप्लोमेसीमा यो सङ्केतहरूको फोटोको होइन, कसरी बस्छ, कसरी ह्यान्डसेक गर्छ होइन, यो सबै कुराको धेरै महत्त्वहरू हुन्छ।
भेटघाट गर्दाको।
त्यसैले त्यो अङ्कमालहरूको ठुलो महत्त्व छ, त्यसको मेसेज पनि गएको छ। अब ट्रम्पले कतिको थ्रेट फिल गर्छन् गर्दैन त्यो उनको कुरा हो। यतापट्टिबाट चाहिँ के मेसेज दिएको भने हामी चाहिँ नजिकै छौँ है, तिम्रै कारणले पनि हामी नजिकै छौँ र नजिकिनुपर्ने आवश्यकता पनि छ। एउटा वैकल्पिक होइन एउटा अर्थव्यवस्था एउटा वैकल्पिक सञ्चार माध्यमहरू, वैकल्पिक टेक्नोलोजीहरू, यो विभिन्न कुराहरूको यदि यी देशहरू एक ठाउँमा आउने हो भने तपाईँ कल्पना गर्नुहोस् न, अब चीन र भारत मात्रै नजिक हुने हो भने टेक्नोलोजी र इकोनोमीमा कति इम्प्रुभमेन्ट होला दुइटै देशको, होइन? र एउटा एसियन सेन्चुरी पनि वास्तवमा त्यसले रियलाइज हुने खालको स्थितिहरू बन्थ्यो यदि दुईवटा देशहरू नजिक आउने हो भने। र त्यही कारणले हामीले पनि ट्राइलेटरल कोअपरेसनको प्रयत्न गरेको हो नि त। यदि यो दुईवटा देशहरू नजिक आउँछन् भने नेपाललाई पनि फाइदा छ। धेरै विज्ञहरू छन् जसले के भन्छन् भने यिनीहरू नजिक आयो भने फेरि हामीले खेल्न पाउँदैन, यस्तो हुँदैन उस्तो हुँदैन, हामीलाई गाह्रो हुन्छ भन्ने। त्यस्तो भएन, यिनीहरू कन्फ्लिक्टमा गयो भने हामीलाई धेरै ठुलो समस्या छ है। तर यदि उनीहरू नजिक भयो भने हामी एउटा त्यस्तो ब्रिज, त्यस्तो एउटा सिलिङ होइन, एउटा सिमेन्टिङ फोर्सहरू हुन सक्छौँ र हाम्रै इकोनोमीहरू पनि त्यो ढङ्गले बढ्न सक्छ दुइटाको। त्यो चिजतर्फ हामीले भूमिका खेल्नु पऱ्यो। त्यसैले हामीले एउटा मच्योर डिप्लोमेसी गर्नु पऱ्यो भन्ने कुरा कि त्यहाँ त्यो हो मैले कि एकातिर हाम्रो भारतसँग पनि हाम्रो विवाद छ, त्यसलाई कसरी सल्ट्याउने भन्ने छ।
ए
र त्यो मात्रै नभएर अहिले विश्व परिस्थितिले हामीलाई हाम्रो दुईटा छिमेकीहरूको बिचमा एउटा पिस डिप्लोमेसीलाई अगाडि बढाउने मौका छ, होइन? त्यो खालको क्षमता हामीले आफूसँग डेभलप गर्नु पऱ्यो। त्यो चाहिँ जथाभावी बोलेर त्यो हुँदैन।
यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले नेपालको राजनीतिक सन्दर्भमा चाहिँ जसको टेको टेकेर होस्, यहाँ चाइना कार्ड र इन्डियन कार्ड खेल्ने परम्परा छ नि नेपाली राजनीतिहरूमा। त्योभन्दा चाहिँ तपाईँले चाहिँ बरु इन्डिया र चीन चाहिँ सम्बन्ध अझ सुमधुर भयो भने नेपाललाई अझ त्यसको लाभ लिन सजिलो हुन्छ भनेर यहाँको तर्क रह्यो कि।
हो,
अब यो नेपाली लाभ लिने सन्दर्भमा छ नि, अब अहिले मोदी र सीको त एकदमै घनिष्ठता बढ्दो नै देखिन्छ होइन? उहाँहरूको घनिष्ठता जति बढ्छ नेपालको सीमा समस्या सुधार्न त्यति सजिलो हुनसक्छ त?
सक्छ। त्यो यही हो कि हामीले आफ्नो एभिडेन्सहरू चाहिँ, हाम्रा प्रमाणहरू दुइटै देशहरूलाई हामीले एकदम विनम्रतापूर्वक होइन, तर दृढतापूर्वक हामीले आफ्नो कुराहरू राख्नु पर्यो लगातार, होइन? अनि हामी जे देखिरहेछौँ त्यो कुरा उहाँहरूले देख्न सक्ने हुनु पर्यो, विशेष गरेर इन्डिया र चीनका जनताहरूले। यो रहेछ इस्यु त, प्रमाण त यो रहेछ, हामी जुन देखाइरहेछौँ यहाँ त्यो उहाँहरूले पनि देख्न सक्नु पर्यो, होइन? अनि त्यसपछि चाहिँ यो अनि के हुन्छ भन्दाखेरि भने उहाँहरू दुईजनाहरू दुईवटा देश पनि नेपालको बारेमा कुराकानी गर्नुपर्ने आवश्यकता हुन्छ। 2+1 भन्ने कुराहरू पनि त्यहाँ हामीले ट्राइलेटरल भनेर तिनवटा देशहरूसँग मिलेर गरौँ न भने हाम्रै समस्याको बारेमा पनि तिनवटा देश राखेर गर्न सक्छौँ नि, किनभने तिनवटै देशको समस्या भयो नि यो बोर्डर। जुन हिजो चाहिँ चीन र भारतको भनिरहेको थियो, अब चीन र नेपालको बोर्डर हुने भयो त्यो, होइन? तिनटै देशको कन्सर्नको विषय हुने हो। त्यसकारण यो कुराहरूको लागि एउटा त्यो कोअपरेसनको फोरमहरू हामी क्रिएट गर्न सक्छौँ यदि उनीहरूको समझदारी भयो। अब झगडै झगडा हुने स्थिति भयो भने कसले सुन्छ त्यहाँ कुरा?
झन् घाटा हुन्छ।
त्यहाँ रिजनको कुरा त सुनिँदैन नि, त्यहाँ त फोर्सको कुरा मात्रै सुनिन्छ।
हजुर, उता अमेरिकाको नेतृत्वमा नेटो जुन शक्तिशाली छ नि, त्यसमा मेम्बरसिप बन्नको लागि चाहिँ अन्य युरोपका साना देशहरू र अन्य देशहरू पनि जसरी लागिरहेछ नि, त्यस्तै अब चाहिँ यो एससिओको पनि सीको नेतृत्वमा यसको सङ्गठनको सदस्यता बढाउने पनि अलिकति अब आकर्षण बढ्दै जाने हो कि के देखिन्छ?
एससिओ चाहिँ वास्तवमा रुस र चीनको नेतृत्वमा हो है मेनली। त्यहाँ रसियन ल्याङ्ग्वेजहरू पनि युज हुन्छ है, चाइनिज ल्याङ्ग्वेज पनि युज हुन्छ।
ए
अनि अहिले आएर सीको नेतृत्वमा चाहिँ यो अगाडि बढ्छ, अब उसको टर्न आएको छ भनौँ न प्रेसिडेन्टको।
हजुर,
अनि त्यसले अब यो एससिओ सेक्युरिटी, पिस होइन र समृद्धि है, त्यही त समृद्धि यो यसरी हो, त्यसरी बढेको हुनाले अब यो फेरि यस्तो स्ट्राटेजिक ठाउँमा छ, त्यो सिल्क रोडकै देशहरूबाट जाने खालका कुराहरू छन् होइन।
अहिले त व्यापार पनि छ, अहिले त व्यापार र समृद्धि पनि जोडेको छ। पहिला सुरुमा सीमा मात्रै थियो।
त्यसरी र यसमा चाहिँ अब बेल्ट एन्ड रोडमा त्यो छैन, तपाईँको सेक्युरिटीको कुराहरू त्यसमा कुरा भएन, त्यहाँ चाहिँ प्योरली इकोनोमिक डेभलपमेन्टको कुराहरू, यिनीहरूमा सेक्युरिटीको कुराहरू पनि जोडिएको छ। त्यसैले यसले धेरै ठुलो भूमिका पछि खेल्ने सम्भवहरू देखिन्छ, किनभने अब यीभित्र फेरि कन्फ्लिक्ट भएका देश, यसकै मेम्बरहरू पनि, यसका डायलग पार्टनरहरू पनि, अब्जर्भरहरू पनि त्यो ढङ्गले देखिन्छ। त्यसले यसको यो जुन मौका अहिले चीनको हातमा आएको छ, उसले डेफिनेटली आफ्नो ग्लोबल इन्फ्लुएन्सलाई चाहिँ प्रयोग गरेर एससिओको अब्जेक्टिभहरूतर्फ चाहिँ अगाडि बढाउने उसले कोसिस गर्छ र आफ्नो शक्ति पनि बलियो बनाउने चाहिँ कोसिस गर्छ उसले।
हजुर।
त्यसैले पनि चीनसँग डायलग गर्नु एकदम जरुरी छ नेपालले। यो जुन कुरा नि एकचोटि मात्रै कुरा उठाएर होइन कि एउटा लगातार यो बारेमा बुझाउनु पर्ने जुन छ नि डकुमेन्ट्सहरूको, त्यो गर्नु जरुरी छ।
यदि चीनसँग थप सम्बन्ध सुमधुर बनाउनु र विश्वास जित्नु छ भने त फेरि बीआरआई प्रोजेक्टलाई कार्यान्वयनमा लानु पनि त यो सरकारको सजगता त्यत्तिकै बढ्नु पर्ला।
अब त्यो किन नगरेको हो?
बीआरआई अड्काइरह्यो भने
बारम्बार उहाँहरूले प्रमिस गरेर आउनुहुन्छ होइन, अनि त्यसलाई बरु जे समस्या छ त्यो भने हुन्छ नि। त्यो समस्या भनेको मैले देखेको चाहिँ यदि त्यो ऋणको जुन रेट हो, इन्ट्रेस्ट रेट, त्यो बढी छ भने चीनलाई प्रष्ट भन्नु पर्यो, हामी यो गर्न सक्दैनौँ र ओपनली नेपाली जनतालाई पनि भन्नु पर्यो, चीनले यति इन्ट्रेस्ट रेटमा गरिरहेछ, हामी गर्न सक्दैनौँ, त्यसकारण हामी यो प्रोजेक्टमा जाँदैनौँ होइन।
त्यही त खुलस
तर होइन, यदि त्यसमा नेगोसिएसन हुन सकिरहेको छ, किनकि चीनले अरू ठाउँहरूमा पनि गरिरहेको छ, अफ्रिकन कन्ट्रिजहरूलाई एकदम कम इन्ट्रेस्ट रेटमा दिएको छ भने नेपाललाई उसले दिँदैन भन्ने त होइन नि।
हो,
त्यो कुरामा त हामी अगाडि बढ्नु पऱ्यो नि फेरि, होइन र?
निश्चय नै सम्बन्ध बढाउने हो भने बीआरआई पनि अगाडि बढ्नुपर्छ भने। अब लास्टमा चाहिँ एउटा कुरा गरौँ, जस्तो यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेपाली जनताको मन र मुटुमा अलिकति छाएको जस्तो नै देखिन्छ, जताततै समर्थनकै आवाज देखिन्छ, शब्द देखिन्छ होइन। जसरी चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले चाहिँ लिपुलेक नाका परम्परागत रूपमा चीन र भारतले प्रयोग गर्दै आए पनि त्यो क्षेत्र नेपालको भूमि हो, त्यहाँ चाहिँ जसरी अहिले सम्झौता भएको छ त्यो नेपालको भूमि हो, त्यसकारण सम्झौतालाई अब कार्यान्वयन नगर्दै हुन्थ्यो भनेर चाहिँ जुन आग्रहपूर्ण त्यो अभिव्यक्ति प्रधानमन्त्रीले राख्नु भएको छ नि, त्यसपछि उहाँले यो विषय यो विवादको पक्षमा हामी बस्न चाहँदैनौँ भनेको र नेपाल र भारतले त्यो समाधान गर्नुपर्छ भनेर चाहिँ सीले भने भनेर जुन समाचार आइरहेछ, चीनको दृष्टिकोण आएको समाचार जस्तै हो कि उसको अलि गम्भीरता चाहिँ बढेको देखिन्छ, के बुझिन्छ?
मलाई त्यसैले यो चीन चाहिँ चीनको एउटा कसियस भनौँ होइन, सावधानीपूर्वकको रेस्पोन्स हो जस्तो लाग्छ मलाई। यदि उसले त्यहाँ भनिएको कुरा सही हो भने हामी चाहिँ दुइटै विवादमा पार्टी हुन चाहँदैनौँ, नेपालले चाहिँ भारतसँग गएर विवाद सुल्झाओस् भन्ने खालको उसको कुरा हो नि। यो चीन अहिले नै एकचोटि प्रधानमन्त्रीको लेभलमा कुरा भन्नु साथ ओहो ल तपाईँहरूको यो भयो, हामीले बुझ्यौँ, अब तुरुन्तै यसो भयो भन्ने खालको अवस्था त होइन, ऊ त बचेर नै बोल्नुपर्ने अवस्था छ। तर त्यति बोलिदिएको हुनाले पनि अब नेपालको लागि चाहिँ आफ्ना प्रमाणहरू पेस गर्ने ठाउँहरू छन्, विभिन्न च्यानलहरू छन्, त्यसको मार्फत चाहिँ नेपालले त्यसलाई लगिराख्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ अघि तपाईँले प्रधानमन्त्री केपी ओली को बारेमा धेरै नै मन र मुटुमा बस्न थाल्नुभयो, उहाँले यो कुराले भन्ने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ मेरो अलिकति पिन्च अफ सल्ट सहित म कुरा गर्छु होइन। मैले आँटिलो मान्छे उहाँ हुनुहुन्छ भनेर मैले अघि भनेको पनि म त्यो होइन, म मान्छु उहाँले त्यो गर्नु सक्नुहुन्छ। तर के भने उहाँको यो एउटा भेटघाट र यसलाई लिएर जुन किसिमको फ्यानफेयर जस्तो बनाउन केही मान्छेहरू नै लागि परिरहेछन् जस्तो पनि देख्छु क्या म है।
ए
अनि त्यस्तो हल्ली खल्लीले यो सोल्युसन निस्किँदैन।
भनेपछि भित्री तयारी चाहिँ कम, बाहिरी वाहवाह पाउनलाई चाहिँ एउटा स्ट्राटेजिक।
त्यो हल्ली खल्ली हो, त्यो गरेर अनि यस्तो गरेको बेलामा वाह वाह गर्ने, अरू बेलामा सेलाएर बस्ने, अगाडि नबढ्ने कुरा कहिलेदेखि हो? म 2015 देखिको कुराहरू हो भने आज 10 वर्षसम्ममा प्रमाण त भइसकेको थियो नि त होइन धेरै। त्यसपछि नक्सा पनि निस्किसकेको हो। अनि हामीले गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढ्दैन। अनि खालि यो हल्ली खल्ली गरेर त्यसले के फाइदा हुन्छ? यो हल्ली खल्लीबाट त यो बोर्डर इस्युहरू त सोल्भ हुँदैन नि। त्यस्तो हुने भए त चीन र भारत हल्ली खल्ली गर्नमा एकदम उस्ताद छन् उनीहरू होइन, सक्छन्, क्षमता छन् उनीहरू। यसबाट हुँदैन है। यो कुराहरू प्रधानमन्त्री आफैले पनि डिस्करेज गर्नुपर्छ यदि उहाँका पार्टीका मान्छेहरू यसमा लागेको छन् भने। उहाँले जे जेन्युनली जे प्रेज पाउनुपर्ने हो त्यो पाउनुपर्छ र उहाँको परीक्षा चाहिँ यसमा हुन्छ कि उहाँले यो प्रमाणका कुराहरू चाहिँ चीन र भारतका नेता र जनता दुईटैमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न।
यो निश्चय निकै नै गम्भीर पोइन्ट नै यहाँले समाउनु भयो अहिले। यो चाहिँ बाहिर वाहवाह मात्रै गरे कि भित्र पनि लाग्ने भन्ने सवालमा यदि गम्भीरतापूर्वक 2015 यता नै लाग्यो भए त भारतले चाहिँ त्यो मानसरोवर जाने बाटोहरूलाई त्यहाँ तीव्रताका साथ बनाउनु पनि थिएन, त्यहाँकै गृहमन्त्री मुख्यमन्त्रीसहित गएर चाहिँ त्यहाँ उद्घाटन गर्ने, त्यहाँ निर्माणको कुरालाई लाने थिएन नि। नेपालले चाहिँ कूटनीतिक नोट पठाइसक्यो, छिमेकी रिसाउला कि भनेर भारत चाहिँ अलिकति मौन बस्न सक्थ्यो नि होइन, त्यो स्टप गर्न सक्थ्यो, त्यो सकेको छैन। निश्चय नै यहाँले राम्रो सुझाव पनि दिनुभएको छ। महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद चन्द्रजी।
हजुर, कार्यक्रम विषयान्तरमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सवालमा उठेको लिपुलेकको मुद्दा र तिनै सेरोफेरोमा अब नेपालले आगामी दिनहरूमा कसरी वार्तालाई अगाडि बढाउनुपर्छ भन्ने सवालमा आज हामीले एकजना परराष्ट्र मामिलाका जानकार व्यक्तित्व डाक्टर महेश मास्केसँग कुराकानी गऱ्यौँ। उहाँ चीनको लागि नेपालका पूर्व राजदूत हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।